कोशी प्रदेश सरकारबाट सशर्त अनुदानमा गरिएको बजेट विनियोजन र हस्तान्तरणको एकमुष्ट रकममा विभेद पाइएको छ। कुनै स्थानीय सरकारमा विनियोजन रकमको 52% हस्तान्तरण गरिएको पाइएको छ भने कुनै स्थानीय सरकारमा 614%सम्म हस्तान्तरण गरिएको छ। कोशी प्रदेश सरकारभित्र 137 स्थानीय तह रहेका छन्। 96 स्थानीय तहमा विनियोजन रकमभन्दा बढी हस्तान्तरण गरिएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2080-81मा कोशी प्रदेश सरकारलाई सशर्त अनुदान अन्तर्गत 5 अर्ब 53 करोड 47 लाख रुपियाँ प्राप्त भएको थियो। उक्त रकम 94.72% हो। आयोगले आर्थिक वर्ष 2080-81 को सङ्घीय सञ्चित कोषबाट कोशी प्रदेश सरकार र प्रदेशभित्रका स्थानीय सरकारलाई क्रमशः 8 अर्ब 78 करोड 38 लाख र 15 अर्ब 94 करोड 75 लाख वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन नेपाल सरकारलाई सिफारिस गरेको थियो। तर महालेखा नियन्त्रक कार्यालयबाट प्राप्त प्रारम्भिक विवरण अनुसार प्रदेश सरकारलाई 6 अर्ब 50 करोड 97 लाख अर्थात् 74.11% र प्रदेशभित्रका स्थानीय सरकारलाई 14 अर्ब 83 करोड 11 लाख अर्थात् 93% मात्र हस्तान्तरण भएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
आयोगले सिफारिस गरेको आधार अनुसार प्रदेश सरकारले सशर्त अनुदान हस्तान्तरण गरे नगरेको विषयमा अध्ययन गर्न माग गरिए अनुरोधको विवरण प्राप्त हुन नसकेकोले आयोगको सिफारिस अनुरूप सशर्त अनुदान हस्तान्तरण भए नभएको विश्लेषण गर्न सकिएको छैन। प्रदेश सरकारबाट सशर्त अनुदानमा गरिएको बजेट विनियोजन र हस्तान्तरणको एकमुष्ट रकमलाई हेर्दा कुनै स्थानीय सरकारमा विनियोजन रकमको 52% हस्तान्तरण गरिएको पाइन्छ भने कुनै स्थानीय सरकारमा 614%सम्म हस्तान्तरण गरिएको पाइन्छ।
आर्थिक वर्ष 2081-82 का लागि सङ्घीय सञ्चित कोषबाट कोशी प्रदेश सरकारलाई 8 अर्ब 94 करोड 32 लाख र प्रदेशभित्रका स्थानीय सरकारलाई 16 अर्ब 4 करोड 78 लाख वित्तीय समानीकरण अनुदानको लागि बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2080-81मा प्रदेशभित्रका स्थानीय सरकारलाई 1 अर्ब र चालु आर्थिक वर्षका लागि पनि 1 अर्ब नै वित्तीय समानीकरण अनुदान हस्तान्तरण गर्न आयोगले कोशी प्रदेश सरकारलाई सिफारिस गरेको छ। अनुदानको रकम प्रशासनिक खर्चमा नलगाउन प्रदेश सरकारलाई सुझाव पनि दिइएको छ। प्रदेश सरकारले समानीकरण अनुदानको रकमलाई प्रशासनिक खर्चमा लगाएको उल्लेख गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले सङ्घीयता बलियो बनाउन आर्थिक क्षेत्रलाई पनि बलियो बनाउनु पर्ने बताउनु भएको छ।
कैयौँ विषयमा सिफारिस गर्नुपर्ने, कुनै विषयमा समन्वय गर्नुपर्ने पनि कहीँ ऐन संवैधानिक व्यवस्था गरेको देखिन्छ र आन्तरिक ऋणको सीमा तोक्ने सम्बन्ध पनि आयोगले नै अधिकार दिएको देखिन्छ। त्यसैले पनि यो सङ्घीयता हाम्रो निम्ति नयाँ भए तापनि, हामी नयाँ प्र्याक्टिसमा भए तापनि यो सङ्घीयतालाई बलियो बनाउन, आर्थिक अनुशासनलाई कायम गर्न, राजस्व बाँडफाँडमा एउटा निश्चित आधारहरू तयार गर्न यो आयोगको भूमिका अत्यन्तै ठुलो छ।
आयोगले बजेट तर्जुमा गर्दा नै स्थानीय सरकारमा प्रदान गरिने सशर्त अनुदानका सबै कार्यक्रम वा आयोजना स्पष्ट उल्लेख गर्नुपर्ने सुझाव दिइएको छ। त्यसको रकम बजेटमा समायोजन गरी सुरुमै एकैपटक विनियोजन गर्नुपर्नेमा त्यसो नगरी कतिपय स्थानीय सरकारलाई बढी र कतिपय स्थानीय तहलाई घटी बजेट विनियोजन गरिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। उत्तम पोखरेल, विराटनगर।